त्यही बाँकी छ, काटाकाट हुन्छ, अब खानाहरू हुन्छ।
भत्किन्छ भनेर आफ्नो जे गर्न मन तपाईँहरूको इच्छा छ, जे गर्न पनि हुन्छ, तर अर्काको कुरा नसुन्ने होइन, कुरा नसुन्ने।
तपाईँहरूको यो तराईमा गाउँमा गएर सबैलाई काटेर फाल्नुपर्छ। तपाईँहरू बढी गरेछ।
कबाडीको पनि एउटा व्यवस्थापन हामी गरिहाल्छौँ नि काठमाडौँ महानगरपालिकाबाट।
हामीले उहाँहरूलाई के भने सूचना जारी गरेका थियौँ हामीले, सार्वजनिक सूचना। उहाँलाई त्यो 35 दिन कटाएर उहाँकोमा टाँसेर सबै गरेर त्यो सूचना पुरा नभएको भएर हामीले केही सोलो गरेका हो। अब सूचना 35 दिन भइसक्यो, हामीले सम्पूर्ण उपत्यकाभरि हाम्रो काठमाडौँ महानगरभरि खाली गर्छौँ सबै हामी।
बालेनलाई म नछाड्ने, कहिले नछाड्ने। मलाई एकदम मन परेछ।
ए धेरै राम्रो गर्नुभएछ, हामीलाई पनि राम्रो लागेको छ।
जिताउनुपर्छ हजुर, फेरि जिताउनुपर्छ। यो हटाउनु पऱ्यो भनेर 200-300 मान्छेको सिग्नेचर क्याम्पिङ गरेर दिएको त लगभग 1 वर्ष भइसक्यो। अनि यिनी मुद्दामा गए यी कबाडीवाला, अहिले मुद्दा पनि फैसला भएर यिनको चाहिँ यहाँ दर्ता गर्नु नपर्ने, यिनले यहाँ चलाउन नपाउने भनेर फैसला भएपछि अनि फैसलासहित हामी अहिले यिनको यो कबाडी हटाउन आएको। मुद्दामा तपाईँ हारिसक्नु भएको छ, यो हटाउनुहोस् भन्दा म हटाउँदिनँ, मैले जितेको छु भन्ने, जितेको छु चाहिँ भन्ने पेपर केही पनि नदेखाउने, तर जितेको हामीले महानगरले जितेको कुरा चाहिँ हामी चाहिँ फैसला छ।
कुनै पनि आवासीय क्षेत्रभित्र कबाडी दर्ता गर्न, नवीकरण गर्न, राख्न, सङ्कलन गर्न पाइँदैन भनिसकेको छ हाम्रो महानगर प्रहरी बलको निर्देशन, आदेश। त्यसपछि हाम्रो वडा सदस्यज्यू पनि यहीँ हुनुहुन्छ, उहाँको पनि सुनिसक्नु हो। उहाँको रोहरमा हामीले यो काम गरेका छौँ। आफ्नो आवेशमा उहाँले भन्ने काम छुट्टै छ, अहिले आवेशमा मान्छेले के भन्छ कता त्यो लाग्दैन, हामी कानुन अनुसार अगाडि बढ्छौँ। उहाँले के भन्नुहुन्छ भनेको पछाडि हामी लाग्दैनौँ।
भनेपछि महानगरको डोजर कबाडीले धम्की दिँदैमा रोकिँदैन?
रोकिँदैन, कदापि रोकिँदैन। त्यसरी रोकियो भने त कसरी महानगरको विकास हुन्छ, नियम कानुन कसरी कार्यान्वयन हुन्छ, कसरी परिपालन हुन्छ? त्यो कुनै पनि सुरक्षा निकाय यस्ता धम्कीले रोकिन हुँदैन र सम्पूर्ण कार्यकलाप हाम्रो कानुन बमोजिम अगाडि बढ्छ।
पहिला हेर्नु हामी सरेछ कि छैन, हामी सार्दैछौँ, सामान्य वरिपरिसँग सोद्धा हुन्छ के पहिला सामान हेर्नु,
हाम्रो ठाउँ पनि हेर्नु, हाम्रो ठाउँ पनि हेर्नु न, त्यहाँ सारिरहेछ।
मलाई त फोहोर गर्न पनि मन लाग्दैन, अनि एकदम सफा गरेर राख्छु म बाटो।
बालेन आउनुभन्दा अगाडि र अहिले परिवर्तन धेरै भयो?
धेरै भएको छ, धेरै भएको छ, राम्रो गरेको छ। फेरि दिन्छु म भोट, जेमा उठ्यो भने दिने हो। मान्छेले भन्छ मधेसी भएर मन होइन, जो आयो भने राम्रो मान्छे म दिन्छु। सोच फरक गऱ्यो भने जे पनि हुन्छ। यो काठमाडौँ राम्रो बन्छ, तराई पनि बन्छ यहाँ बनेपछि।
यहाँ भएपछि सबैलाई रिझाएका छन्, एकदम
राम्रो छ, राम्रो छ, राम्रो छ। म त एकदम माया गर्छु, केटा मान्छे होस् केटी मान्छे होस्, म एकदम मनदेखि राम्रो गरोस्, देश बनोस्।
भनेपछि बालेनप्रति तपाईँको प्रेम अथाह छ होइन?
छ छ।
मुक्ति नेउपाने हो। अहिले ठिक छ, यस्तो गर्नुपर्ने यही हो, नचाहिँदो गर्नु चाहिँ भएन, यो त चाहिँदो काम हो नि।
नचाहिँदो काम गर्ने, ठग्ने यताउतालाई ठिक पारे
त्यो त ठिक छ, ठिक छ, ठिक छ, हामीले देख्दा ठिक छ। अब अरू अब राम्रो काम गर्नलाई यहाँ नेपालमा त्यो देखिसक्दैन नि त्यो यो कुरो, अब के भन्नु र होइन त, राम्रो काम गर्नु त देखिसक्दैन नि त मान्छेले।
फेरि जिताउनुपर्छ।
के भन्नुहुन्छ?
अब जिताउने, राम्रो पार्ने होइन, सबै सफा सिफा गर्ने होइन, बालेनलाई जिताउँछु होइन, फेरि जिताउँछु बालेनलाई, फेरि जिताउँछु।
काम गर्नु भएको छ मेयर साहबले?
काम गर्नुभएको छ, धेरै धेरै राम्रो छ, धेरै खुसी लाग्यो मलाई चाहिँ।
खुसी लागेको छ?
खुसी लाग्यो।
आज यहाँ कबाडी भत्काइराख्दाखेरि यहाँका जनताहरू के भन्छन् त?
होइन, के अब त्यो हटाउनै पर्छ नि, हटाउनै पर्छ, हटाउनै पर्छ।
हटाउनै पर्छ कि
धेरै यो एरियामा धेरै फोहोर भइरहेको छ कि
दुःख दिन्छ कबाडीको यहाँ हुँदाखेरि तपाईँहरूलाई राति डिस्टर्ब हुन्छ?
होइन होइन, डिस्टर्ब चाहिँ छैन, डिस्टर्ब चाहिँ छैन, धेरै राम्रो।
डिस्टर्ब चाहिँ छैन, हटाउनु पर्यो त, उहाँहरूले त सफा गरेर हिँडेको छ काठमाडौँ सहर।
होइन होइन, यो सब फोहोर फार यस्ता जस्ता छ चाहिँ राम्रो भएन कि मलाई चाहिँ। यो ठाउँ पनि राम्रो पार्नु पर्यो नि होइन।
म त ठिक लाग्छ, ठिकै हुन्छ, म त ठिक लाग्छ, हामीलाई ठिक छ।
अगाडि यहाँनिर अरू पनि मेयरहरू थियो होला, उहाँहरूसँग पनि कुरा गर्नुभएको थियो होला।
खोइ म त यो त थाहा भएन, बुबाहरूले गरे हुँदो हो, अब हामी आइमाई केटाकेटी के थाहा र, बुबाहरूले त गरेको थियो हो।
भनेपछि जनताको पिर मार्का बालेनले मजाले बुझ्दा रहेछन् होइन?
अब त्यसो चाहिँ गरेको हामी पीडा थियौँ नि त, हामी यत्रो यो समाज जम्मै पीडा थियौँ, यत्रो यो बस्दाखेरि सजिलो थियो नि हामीलाई त, गाह्रो थियो नि त यहाँ त यत्रो गर्दाखेरि त।
पीडामै हुनुहुन्थ्यो नि त होइन? तर यस्तो
होइन, हाम्रो ठाउँ हेर्नु न, त्यहाँ गएर छ कि छैन? हाम्रो ठाउँ छ त्यहाँ।
एकचोटि कुरा त सुन्नु न पहिला।
ठाउँमा छ।
सारिरहेको छु त अनि।
इमान्दार भएर काम गर्नुपर्छ के, जोसुकै होस् होइन, इमान्दार गर, काम गर्नेलाई माया
काम गर्नेलाई माया गर्नुपर्छ।
यो कबाडी हटाएको त कस्तो?
गर्नुपर्छ। काम कबाडी हटाएको त ठिकै हो, यो धेरै दिन भयो उनीहरू कहिले के पड्किन्छ, कहिले कुकर पड्किन्छ, कहिले हेर्न जाँदाखेरि निभाएर अनि कुकर पड्कियो भन्छ, के पड्कियो भन्छ, त्यस्तो त छ। अनि तर हामीहरू जाँदाखेरि अब के भन्ने के भन्ने।
त्यस्तै हो होइन?
अनि यहाँ अस्ति बाढी आएर यति पानी थियो नि, मेरो घरमा त यति 1 फिटभित्र पनि छिरो घरभित्र। अनि तर के अरे
दिदीको शुभ नाम भन्नु त।
मेरो मन्जु देवी महतो हो।
हुन्छ, मेयर साहबलाई केही छ भन्न मन लागेको कुराहरू?
अब मेयर साहबले यस्तै बनाउनु, हामी गरिब जस्तोलाई अलि हेरिदिनु भनेको छु, हामीलाई नि काम दिनु एउटा।
त्यही हो नि होइन?
ड्रेनेज पारेकै हो। हामीहरूलाई चाहिँ मेन धेरै गाह्रो भयो, हामीहरू छेउमा बसेको थियो नि, अनि त्यही भएर धेरै गाह्रो भयो क्या, कहिले के पड्किने कहिले के पड्किने, बच्चाहरू विद्यार्थीहरू राम्रोसँग पढ्न नपाउने, रातभर गाडी लिएर आउँछ, सामान बोकेर जान्छ, धेरै गाह्रो थियो।
काम कारबाहीहरू
मेयर साहबको बारेमा त एकदम राम्रो छ, हामीहरूको घर पनि गाउँमा भत्किया छ त पनि धेरै
अब फेरि मेयरलाई जिताउनु पर्छ नि त।
ए तपाईँको घर पनि बालेनले भत्काउनु भयो, तै पनि सपोर्ट छ होइन?
राम्रो छ के। हजुर हजुर, भत्काउनु भएको छ। हजुर हजुर, सपोर्ट भइहाल्छ नि, राम्रो काम गरिराख्नु भएको छ त सपोर्ट गर्नु परिहाल्छ।
अनि फेरि
होइन, विरोध पहिला नराम्रो भएपछि त राम्रो हुन्छ नि, एकैचोटि राम्रै त हुँदैन नि, अन्त नराम्रो गरेपछि राम्रो हुन्छ, त्यस्तै त हो नि।
होइन, कस्तो पनि विरोध हुँदैन, धेरै राम्रो छ।
पर्छ, उठाउनु पनि पर्छ। बरु त्यसको काठमाडौँ महानगरपालिकाले अहिले फुटपाथ व्यापारी लगायतका सबै बेरोजगारलाई समेटेर चाहिँ श्रम ब्याङ्क खोलेर सबैलाई श्रम दिएको छ त। कसैले चाहिँ नि एउटा कवाडीहरू जम्मा गर्ने भनेर खोल्ने, वरिपरि समाजमा चाहिँ अप्ठ्यारो परिस्थिति ल्याउने, अनि निमुखाले त के पाउँछ र बिचरा। सफा त तपाईँहरूको क्यामेराले देखिहाल्यो नि, होइन? कवाडी र फोहोर फरक चिज हो, कवाडी र फोहोर एकदमै फरक चिज हो। फोहोर हामीले उठाइरहेछौँ, नाली नाली सफा गरेको छ अहिले काठमाडौँ महानगरपालिकाले, त्यसमा कुनै दुई मतै छैन। हामी वडा प्रतिनिधि सबै लागेर नाली त्यो साइड ड्रेन सबै सफा गरिरहेछौँ। हाम्रो सफाइ कर्मचारीहरू छन्, त्यसमा समस्या रहेन फोहोरको कुरामा। जहाँसम्म कवाडीको कुरा छ, हो कवाडी निस्किन्छ घरबाट, फलामका टुक्रा निस्किन्छन्, सिसाहरू निस्किन्छन्, ननिस्किने होइन, त्यसलाई पनि बिस्तारै काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्दै जान्छ। तर कवाडीको नाममा एउटा चाहिँ नि बसोबास गर्ने बस्तीभित्र ल्याएर यो खालको अवस्था चाहिँ बनाउन पाइँदैन।
अब राख्न नदिने भनेपछि त अब ठिकै भयो, सफा भयो माझा टोलमा होइन। चारतिर नराख्ने भने बसेको छ, अब सबै निस्किया छौँ, डिस्टर्ब त माझा टोलमा डिस्टर्बै हुन्छ नि होइन, डिस्टर्ब त हुन्छ।
तपाईँहरू यहाँ निस्किनु भएको छ,
अब चाहिने नै आउँछ, नचाहिने आउँछ, बदमास नै आउँछ, घटे नै आउँछ।
होइन र?
हो।
अनि त्यसो भएकाले यहाँ ठिक छ हजुर। अरू चाहिँ यस्तो हो, यो कबाडी हटाउनु हामीले नि हटाऊ, तिमी यस्तो नगर, भोलि चाहिँ यहाँ मान्छे मऱ्यो अस्ति नि एक बाजी मऱ्यो नि त, यहाँ गाडीहरू थोत्रा गाडी थिए, मान्छे मऱ्यो।
ए मान्छे नै मऱ्यो।
अनिखेर म चाहिँ दोलखा गएँ त्यहाँ गाउँको घरमा, अनि यहाँनिर फेरि आएर लगेछन् क्या, गाडीहरू आउँदा लगेछन्। अब यस्तै थियो, अब जबरजस्ती गर्ने यो मधेसीहरू चाहिँ यस्तै थियो हजुर।
भनेपछि यो कबाडी हुँदा तपाईँलाई डिस्टर्ब भइरहेको थियो।
डिस्टर्ब त हुन्छ त, डिस्टर्ब हुँदैन त, जति पनि डिस्टर्ब हुन्छ नि।
अह।
अब ती खातेपाते आउँछन्, अब यता यसो ढोका लाउन बिर्सेछ भने टिपटाप पारेर हिँड्छन् होइन त। उनीहरूले ले त नभन्ला न, उनीहरू अब टिपटाप पार्न त टिपटाप पारिहाल्छ नि, होइन र? कुरो यस्तो भयो त। ल यति हो हजुर, म त अब के थाहा र अब, होइन र? तर यो जे गरेको यो भयो ठिक, यो हटाएको चाहिँ ठिक छ है। ल यो चाहिँ ठिक छ है हजुर। ल
अहिले साह्रै गाह्रो पारेको थियो कबाडीले तपाईँहरूलाई, के भन्नुहुन्छ बा?
साह्रै गाह्रो गाह्रो भन्दा नि गाह्रो परिस्थिति आएपछि त गाह्रो भइगयो नि त, गाह्रो भइहाल्छ नि। हेर्नु न यहाँ खाते पाते त्यही जाँडे ओ हल्लिँदै आउँछ, आइमा केटाकेटीहरू हुन्छ नि यता आउँदो, जे पाए त्यही फोहोरी कुरा गर्छन्। उनीहरू त गर्दैन, अरूले त गर्दैन ती ट्यापेहरू खातेहरू।
भनेपछि जनताहरूले यति धेरैले तपाईँहरूले हस्ताक्षर गर्दाखेरि नि अटेर गरेर बस्नु भएको थियो, कबाडीका धनीहरू मान्नु भएको थिएन।
होइन हामी त माने होइन, अहिले त हामी त खुसी लाग्यो, हामी त खुसी लाग्यो, यो हटाएकै राम्रो छ
अहिले त महानगरको डोजर आयो, खोइ कोही देखिएन यहाँ। खुसी लाग्यो साँच्चीकै बा? कस्तो लाग्छ मेयर साहबको काम? यहाँ गरिब दुखीलाई त दुःख दियो भन्छ नि कतिपयले, फेरि
एकदम। नबुझ्नेले भन्छन्, नबुझ्नेले भन्छन्
नबुझ्नेले भन्छन्। जनताहरूले के भन्छन् महानगरका तपाईँ जनताहरूले? कस्तो लाग्छ मेयर साहबको नेतृत्वको काम?
होइन त्यो होइन, यो त जे गरेको काम ठिक छ, ठिक छ।
ठिक छ, अरू थाहा छैन।
ल अरू थाहा छैन।
यो जे होस् आज कबाडीमा डोजर चल्दाखेरि तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ?
अनि खुसी हुनु परेन भने चाहिँ अब दुनियाँ आएर फोहोर गर्छन्, दिसा पिसाब गर्छन्, के के त्यहाँ धारातिर भयो भने टिपटाप पारेर हिँड्छन्। भोलि अब एउटा भाडा पाउने मान्छेले नि एउटा बाटा ल्याएको हुन्छ, त्यो टिपेर हिँड्छ, भोलिपल्ट बाटो ल्याउनु पैसा हुँदैन, लेबर काम गरेर खानुपर्छ होइन र? गाह्रो छ नि त, होइन र?
काठमाडौँ महानगरपालिकाभरि नै यो अभियान चलिरहेछ। 32मा पनि योभन्दा अगाडि 4वटा हामीले भत्काइसकेका थियौँ।
अब कतिले भत्काइसक्यो, फेरि बनाउने प्रक्रिया पनि छ उहाँहरूको, तर जहाँ जहाँ बनाउनु भएको छ फेरि हामी भत्काउँछौँ र सबै हटाउँछौँ। र कतिपय ठाउँमा त हामीले जो जग्गा धनीले हामी जनप्रतिनिधि कुरा सुनिदिनुहुन्छ व्यावहारिकतामा वरिपरिको छरछिमेकीलाई हेरेर उहाँहरूले आफ्नो जग्गा खाली पनि गराइदिनु भएको छ होइन। त्यस्तो त हामी जनप्रतिनिधि गरिहाल्छौँ नि। उहाँसँग जग्गा धनी अमेरिकामा हुनुहुन्छ, हामीले उहाँसँग यहाँदेखि मैले अमेरिकासम्म पनि कोअर्डिनेसन गरेर तपाईँको जग्गामा कम्तीमा बाटो पनि छैन, बाटो प्रमाणित गर्नेतिर लागौँ, हामी पनि सपोर्ट गर्छौँ बरु, तर त कम्तीमा तपाईँले त्यहाँ वरिपरि बस्तीलाई चाहिँ असर परेको कबाडी चाहिँ हटाइदिनुहोस् भन्दा उहाँले कुरा चाहिँ सुन्नुभयो, कार्यान्वयन गर्नु भएन।
भएन। त्यसपछि तपाईँ आफै मैदानमा आउनुहुन्छ, डोजर पनि छ यहाँ।
त्यसपछि मुद्दामा उहाँहरू जानुभयो, उहाँहरू आफै मुद्दामा हार्नुभयो, हामी प्रतिवादी भएर गयौँ। अनि उहाँ यहाँ अब यत्र समाजको निवेदन थियो हामीसँग, कबाडी राख्ने प्रक्रियाहरू पुरा भएको थिएन, जुन ठाउँमा उहाँले कबाडी राख्नु भएको थियो बाटो थिएन। अहिले अरू यो जग्गा धनीले राखेको गेट सुद्धा भत्काएर उहाँले आफूले तोडेर यहाँभित्र आउनु भएको होइन। प्रतिकार त हेर्नुहोस्, जायज कुरामा प्रतिकार गर्ने हो, नाजायज कुरामा प्रतिकार हुँदैन क्या। अनि त्यो हिजो अस्तिको नाराबाजी चाहिँ महानगरपालिकाको होइन है, त्यो चाहिँ कार्यक्रम थियो, त्यस कारणले हो। त्यसलाई फेरि अर्कै कुराले लिउँ होइन, त्यो र्याली त्यताबाट जाँदैमा महानगरपालिका घेरेको नभनौँ। अहिले महानगरपालिकाभित्र गरिरहेका हरेक गतिविधिमा सारा काठमाडौँ महानगरपालिका जनताको साथ छ। त्यसो भएको हुनाले अरू दुई चारजनाले के भन्छन् त्यतातिर जानु हुँदैन।